कम्पनी ऐन २०६३ प्रमाणीकरण मिति २०६३ 7 महिना २४ गते। पहिलो संशोधन २०६४ 5 महिना ९ गते। दोस्रो संशोधन २०७४ 1 महिना १९ गते। परिच्छेद १६ विदेशी कम्पनी सम्बन्धी व्यवस्था। दफा १५४ विदेशी कम्पनीको दर्ता। विदेशी कम्पनीले यस दफा बमोजिम कार्यालयमा त्यस्तो कम्पनीको शाखा कार्यालय दर्ता नगराई नेपाल राज्यभित्र कुनै व्यवसाय वा कारोबार सञ्चालन गर्न वा सम्पर्क कार्यालय दर्ता नगराई त्यस्तो कार्यालय स्थापना गर्न सक्ने छैन। तर अधिकार प्राप्त निकायको स्वीकृति लिई कानून बमोजिम स्थापना भएको कुनै कम्पनीको सेयरमा लगानी गर्ने, त्यस्तो कम्पनीलाई ऋण दिने वा त्यस्ता कम्पनीको सञ्चालन वा व्यवस्थापनमा भाग लिने कामलाई यस परिच्छेदको प्रयोजनका लागि व्यवसाय वा कामलाई कारोबार गरेको मानिने छैन। स्पष्टीकरण। कुनै विदेशी कम्पनीले नेपालमा स्थापना गरिएको वा सोको लागि प्रयोग गरिएको कार्यालय वा स्थानबाट एक महिना वा सोभन्दा बढी अवधिसम्म नियमित रूपमा कुनै कारोबार सञ्चालन गरेमा वा नियमित सम्पर्कका लागि कुनै व्यक्तिलाई नियुक्त गरेमा वा निजको सेवा लिएमा यस परिच्छेदको प्रयोजनको लागि त्यस्तो कम्पनीले नेपालमा कारोबार सञ्चालन गरेको वा कार्यालय स्थापना गरेको मानिनेछ। उपदफा १ बमोजिम शाखा कार्यालय दर्ता गर्न चाहने विदेशी कम्पनीले प्रचलित कानून बमोजिम सम्बन्धित निकायबाट प्राप्त स्वीकृति समेत संलग्न राखी तोकिए बमोजिमको ढाँचामा तोकिएको दस्तुर सहित कार्यालयमा त्यस्तो कम्पनी दर्ताको लागि निवेदन दिनुपर्नेछ। उपदफा १ बमोजिम सम्पर्क कार्यालय दर्ता गर्न चाहने विदेशी कम्पनीले त्यस्तो कार्यालय दर्ता गर्नको लागि प्रचलित कानून बमोजिम कुनै निकायको स्वीकृति आवश्यक पर्ने भए त्यस्तो स्वीकृति समेत संलग्न गरी तोकिए बमोजिमको ढाँचामा तोकिए बमोजिमको दस्तुर सहित कार्यालयमा त्यस्तो कम्पनी दर्ताको लागि निवेदन दिनुपर्नेछ। स्पष्टीकरण। नेपालभित्र कुनै काम गर्नका लागि कुनै विदेशी कम्पनी प्रचलित कानून बमोजिम अधिकार प्राप्त कुनै निकायबाट छनौट भएमा वा अधिकार प्राप्त कुनै निकायसँग करार गरेमा उपदफा १ र २ को प्रयोजनको लागि त्यसरी छनौट भएको वा करार गरेको कुरालाई नै सम्बन्धित निकायबाट स्वीकृति दिइएको मानिनेछ। उपदफा २ वा ३ बमोजिम विदेशी कम्पनी दर्ताको लागि निवेदन प्राप्त हुन आएमा कार्यालयले आवश्यक जाँचबुझ गरी त्यस्तो विदेशी कम्पनीलाई नेपाल राज्यभित्र व्यवसाय वा कारोबार सञ्चालन गर्न वा सम्पर्क कार्यालय खडा गर्न निवेदन दिएको ३० दिनभित्र दर्ता गरी तोकिए बमोजिम दर्ताको प्रमाणपत्र दिनुपर्नेछ। उपदफा २ वा ३ बमोजिम तोकिएको निवेदन बमोजिम विदेशी कम्पनी दर्ता हुन नसक्ने भएमा कार्यालयले सोको कारण खुलाई ३० दिनभित्र सम्बन्धित निवेदकलाई जानकारी दिनुपर्नेछ। उपदफा ४ बमोजिम दर्ता भएको विदेशी कम्पनीले नेपाल राज्यभित्र आफ्नो शाखा कार्यालय खोली सम्बन्धित व्यवसाय वा कारोबार सञ्चालन गर्न वा सम्पर्क कार्यालय खोल्न सक्नेछ। तर सम्पर्क कार्यालयको रूपमा दर्ता भएको विदेशी कम्पनीले नेपाल राज्यभित्र आय आर्जन हुने कुनै कार्य गर्न सक्ने छैन। उपदफा २ वा ३ बमोजिम निवेदन दिने विदेशी कम्पनीको नाम वा त्यस्तो कम्पनीले कार्यान्वयन गर्ने उद्देश्य यस ऐन अनुसार दर्ता हुन नसक्ने प्रकृतिको भएमा त्यस्तो विदेशी कम्पनी नेपालमा दर्ता हुन सक्ने छैन। उपदफा ४ बमोजिम दर्ता भएको विदेशी कम्पनीले आफ्नो रजिस्टर्ड कार्यालय रहेको वा संस्थापना भएको मुलुकमा जुन प्रकारको व्यवसाय वा कारोबार गरिरहेको छ सोही प्रकृतिको व्यवसाय वा कारोबार मात्र गर्न पाउने गरी दर्ता भएको मानिनेछ। यस दफा बमोजिम दर्ता भएको विदेशी कम्पनीले आफ्नो कारोबार रहेको ठाउँमा सबैले देख्ने गरी आफ्नो नामको बोर्ड राख्नु पर्नेछ र त्यस्तो बोर्ड तथा कम्पनीले प्रयोग गर्ने बिल, भरपाई, बीजक इत्यादि वा लेटर प्याडहरूमा कम्पनी स्थापना भएको मुलुकको नाम तथा नेपालमा कम्पनी दर्ता भएको दर्ता नम्बर स्पष्ट रूपमा उल्लेख गर्नुपर्नेछ। यस दफा बमोजिम दर्ता भएको विदेशी कम्पनीको दर्ताका लागि कार्यालयले छुट्टै दर्ता किताब खडा गर्नुपर्नेछ र त्यस्तो दर्ता किताब सर्वसाधारणले हेर्ने र तोकिएको दस्तुर तिरी नक्कल लिन पाइने व्यवस्था मिलाउनु पर्नेछ।
यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि यस दफा अनुसार दर्ता गरिएको विदेशी कम्पनीले नेपाल राज्यभित्र सेयर वा डिभेन्चर निष्कासन गर्न सक्ने छैन। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि यो ऐन प्रारम्भ हुँदाका बखत नेपाल राज्यभित्र दर्ता नगराई व्यवसाय वा कारोबार सञ्चालन गरिरहेका वा सम्पर्क कार्यालय खडा गरेका विदेशी कम्पनीले यो ऐन प्रारम्भ भएको मितिले 6 महिनाभित्र यस ऐन बमोजिम कार्यालयमा दर्ता गराई सक्नुपर्नेछ। दफा 155 विदेशी कम्पनीले लिखतहरू दाखिल गर्नुपर्ने। दफा 154 बमोजिम दर्ता हुन वा सम्पर्क कार्यालय स्थापना गर्न निवेदन दिने विदेशी कम्पनीले निवेदन साथ दफा 1 बमोजिम विदेशी कम्पनीले निवेदन साथ दफा 1 बमोजिमको विवरण कार्यालय समक्ष दाखिल गर्नुपर्नेछ। विदेशी कम्पनीले नेपालमा व्यवसाय वा कारोबार सञ्चालन गर्न अधिकार प्राप्त अधिकारीबाट प्राप्त अनुमति, कम्पनी संस्थापनाको अधिकारपत्र, प्रमाणपत्र, प्रबन्धपत्र तथा नियमावलीको छायाप्रति र सोको नेपाली अनुवाद, कम्पनीको रजिस्टर्ड कार्यालय र कारोबार गर्ने मुख्य ठाउँको पूरा नाम, ठेगाना, कम्पनी संस्थापना भएको मिति, त्यस्तो कम्पनीको चुक्ता पुँजी र मुख्य उद्देश्य सम्बन्धी विवरण, कम्पनीका सञ्चालक, प्रबन्धक, कम्पनी सचिव वा प्रमुख पदाधिकारीको नाम, ठेगाना, निजहरूको नागरिकताको विवरण, कम्पनीको नाउँमा जारी भएको म्याद सूचना आदि कम्पनीका तर्फबाट बुझिलिने कम्पनीद्वारा अधिकृत गरिएको नेपाल राज्यभित्र रहे बसेको व्यक्तिको नाम र ठेगाना, कम्पनीले नेपाल राज्यभित्र व्यवसाय वा कारोबार गर्ने मुख्य स्थान र सो स्थानमा रहेको कम्पनीको कार्यालयको पूरा नाम, कम्पनीले नेपाल राज्यभित्र कारोबार वा व्यवसाय गर्ने भए प्रस्तावित लगानी र कारोबारको विवरण, कम्पनीले नेपालमा कारोबार सुरु गर्ने भए सोको वास्तविक प्रस्तावित मिति, कम्पनीले पेश गरेको विवरणमा उल्लेख गरिएका कुराहरू ठीक साँचो हो भन्ने सम्बन्धमा कम्पनीको सञ्चालक वा निजको प्रतिनिधिले कम्पनीको तर्फबाट गरेको उद्घोषण। दफा 157 बमोजिमको अख्तियारनामा। उपदफा 1 बमोजिम कुनै विदेशी कम्पनीले पेश गरेको कुनै लिखतको बेहोरामा कुनै संशोधन वा हेरफेर भएमा सो संशोधन वा हेरफेरको विवरण सहितको सूचना 35 दिनभित्र कार्यालयलाई दिनुपर्नेछ। नेपाल राज्य बाहिर जारी भएको उपदफा 1 बमोजिम पेश गर्नुपर्ने लिखत वा सोको प्रतिलिपि पेश गर्दा विदेशी कम्पनी दर्ता भएको मुलुकको कानून अनुसार प्रमाणित गरिएको हुनुपर्नेछ। दफा 156 विदेशी कम्पनीको हिसाब किताब लेखा परीक्षण र वार्षिक प्रतिवेदन। दफा 154 बमोजिम दर्ता भएको प्रत्येक विदेशी कम्पनीले यस ऐन अन्तर्गत संस्थापित कम्पनी सरह नेपाल राज्यभित्रको कारोबारको वास्तविक स्थिति देखिने गरी वासलात तथा नाफा नोक्सानको हिसाब सहितको वार्षिक आर्थिक विवरण तयार गरी लेखा परीक्षण गराई आर्थिक वर्ष समाप्त भएको मितिले 6 महिनाभित्र कार्यालयमा पेश गर्नुपर्नेछ। विदेशी कम्पनीले आफ्नो रजिस्टर्ड कार्यालय रहेको मुलुकको कानून अनुसार प्रत्येक आर्थिक वर्षको लागि तयार पारिएको वार्षिक आर्थिक विवरण लेखा परीक्षणको महिनाभित्र सोको प्रतिलिपि कार्यालयमा पेश गर्नुपर्नेछ। विदेशी कम्पनीले उपदफा 1 बमोजिम वार्षिक आर्थिक विवरण तयार गर्दा देहायका विवरणहरू समेत समावेश गर्नुपर्नेछ। को नाममा नेपाल राज्यभित्र रहेको स्थिर, चालु तथा अन्य सम्पत्तिलाई छुट्टा छुट्टै देखिने गरी वर्गीकरण गरी तयार पारिएको विवरण। विदेशी कम्पनीको नाममा नेपालस्थित बैंक तथा वित्तीय संस्थामा रहेको नगद रकमको स्पष्ट विवरण। विदेशी कम्पनीले नेपालस्थित बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋण तथा ओभरड्राफ्टको रकम भए सो विवरण।
विदेशी कम्पनीले नेपालको कुनै बासिन्दा व्यक्ति वा यस ऐन अन्तर्गत दर्ता भएको नेपाली कम्पनीलाई बुझाउनु पर्ने ऋण तथा दायित्व भए सोको कुल रकम। उपदफा 2 बमोजिम कार्यालयमा पेश गर्नुपर्ने प्रतिवेदन तथा विवरण र संलग्न हुनुपर्ने कागजात नेपाली वा अंग्रेजी भाषा बाहेक अन्य भाषामा लेखिएको भए सोको आधिकारिक नेपाली वा अंग्रेजी भाषाको अनुवादको प्रति समेत संलग्न गर्नुपर्नेछ। दफा 154 बमोजिम नेपालमा सम्पर्क कार्यालय दर्ता गराएको विदेशी कम्पनीले त्यस्तो कार्यालयमा कार्यरत कर्मचारी, सल्लाहकार तथा निजहरूलाई भुक्तानी गरिएको तलब, भत्ता तथा रकमहरूको विवरण, त्यसरी दिएको भुक्तानीमा प्रचलित कानून अनुसार करकट्टी गरेको विवरण र त्यस्तो कार्यालय सञ्चालनका लागि भुक्तानी गरिएको बहाल वा खर्चहरूको भुक्तानी तथा त्यसरी दिएको भुक्तानीमा प्रचलित कानून अनुसार कर कट्टा गरेको विवरण लेखा परीक्षकबाट प्रमाणित गराई आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र कार्यालयमा पेश गर्नुपर्नेछ। दफा 157 अख्तियारनामा। दफा 154 बमोजिम दर्ता हुने विदेशी कम्पनीले नेपालमा बसोबास गर्ने व्यक्तिलाई आफ्नो तर्फबाट वा आफ्नो विरुद्ध चलाइएको मुद्दा, मामिला वा कानूनी कार्यवाही सम्बन्धी म्याद वा सूचना तामेल गर्ने प्रयोजनको लागि वा अन्य कुनै कानून सम्मत सूचनाहरू प्राप्त गर्ने अख्तियार प्रदान गरी निर्धारित ढाँचामा कम्पनी संस्थापना भएको वा कम्पनीको प्रधान कार्यालय रहेको मुलुकको कानूनको रित पुर्याई कम्पनीको अधिकार प्राप्त प्रतिनिधि नियुक्त गरिएको अख्तियारनामाको प्रतिलिपि कार्यालय समक्ष पेश गर्नुपर्नेछ। उपदफा 1 बमोजिम दिएको अख्तियारनामामा अन्य कुराको अतिरिक्त कम्पनीको तर्फबाट वा कम्पनीको विरुद्धमा चलाइने मुद्दा मामिला सम्बन्धी म्याद वा सूचना वा अन्य कानूनी सूचनाहरू अख्तियार प्राप्त प्रतिनिधिलाई बुझाइएमा सो जुनसुकै प्रयोजनका लागि पनि कम्पनीलाई बन्धनकारी हुने कुरा उल्लेख गर्नुपर्नेछ। दफा 158 विदेशी कम्पनीको दर्ता खारेजी तथा लिक्विडेसन। दफा 154 बमोजिम दर्ता भएको विदेशी कम्पनीले नेपाल राज्यभित्र सञ्चालन गरेको कारोबार बन्द गरी आफ्नो दर्ता खारेज गराउन चाहेमा वा प्रचलित कानून बमोजिम अधिकार प्राप्त अधिकारीले त्यस्तो कम्पनीले नेपाल राज्यभित्र व्यवसाय वा कारोबार गर्न नपाउने गरी रोक लगाएमा त्यस्तो कम्पनीले दर्ता खारेजीको लागि तोकिएको दस्तुर सहित कार्यालयमा निवेदन दिनुपर्नेछ। उपदफा 1 बमोजिम निवेदन दिने विदेशी कम्पनीले नेपाल राज्यभित्र रहेको कुनै व्यक्ति, संस्था वा सरकारी वा गैर सरकारी निकायलाई तिर्नु बुझाउनु पर्ने कुनै दायित्व नरहेको कुरा यकिन हुने सबूत प्रमाण समेत निवेदन साथ पेश गर्नुपर्नेछ। उपदफा 2 बमोजिमको सबूत प्रमाण साँचो हो वा होइन सो बुझ्नका लागि कार्यालयले सो कम्पनीले कसैलाई कुनै दायित्व तिर्न बुझाउन छ वा छैन सो सम्बन्धमा 21 दिनको म्याद दिई सबूत साथ दाबी पेश गर्न राष्ट्रिय स्तरको दैनिक पत्रिकामा कम्तीमा 2 पटक सूचना प्रकाशन गर्नुपर्नेछ। उपदफा 3 बमोजिम प्रकाशित सूचना बमोजिम कसैको दाबी परेमा त्यस्तो दाबी फर्छ्यौट गरेको सबूत सम्बन्धित कम्पनीले कार्यालय समक्ष पेश गर्नुपर्नेछ। त्यस्तो कम्पनी उप उपदफा 3 बमोजिम परेको दाबी त्यस्तो कम्पनीको नेपाल राज्यमा रहेको जायजेथाबाट फर्छ्यौट हुन नसकेमा त्यस्तो कम्पनीको नेपाल राज्य बाहिर रहेको जायजेथाबाट फर्छ्यौट गर्नुपर्नेछ। उपदफा 3 बमोजिमको म्यादभित्र कसैको कुनै दाबी नपरेमा वा परेको दाबी उपदफा 4 बमोजिम फर्छ्यौट भएको सबूत पेश भएमा कार्यालयले विदेशी कम्पनीको दर्ता किताबबाट त्यस्तो कम्पनीको नाम हटाई सोको जानकारी सम्बन्धित कम्पनीलाई दिनुपर्नेछ। यस परिच्छेद बमोजिम नेपालमा दर्ता भएको विदेशी कम्पनीले कारोबार सञ्चालन गरिरहेको मुलुकमध्ये कुनै मुलुकको कानून बमोजिम त्यस्तो कम्पनीको सम्बन्धमा दामासाहीको प्रक्रिया सुरु भएमा त्यस्तो विदेशी कम्पनीको दफा 157 बमोजिम अख्तियारी पाएको प्रतिनिधिले अविलम्ब कार्यालयलाई लिखित सूचना दिनुपर्नेछ र त्यस्तो सूचना सर्वसाधारणको जानकारीको लागि नेपाल राज्यबाट प्रकाशन हुने राष्ट्रिय स्तरको दैनिक पत्रिकामा समेत निजले प्रकाशन गर्नुपर्नेछ।
तर त्यस्तो कम्पनीको दर्ता खारेजीको आदेश जारी भइसकेको भए त्यस्तो विदेशी कम्पनीले नेपाल राज्यभित्र आफ्नो कारोबार वा व्यवसाय बन्द गर्नुपर्नेछ। उपदफा ६ को प्रतिबन्धात्मक वाक्यांश बमोजिम कुनै विदेशी कम्पनीले कारोबार वा व्यवसाय बन्द गरेकोमा त्यस्तो कम्पनीले नेपाल राज्यभित्र गरेको कारोबार वा व्यवसाय सम्बन्धमा धामाशाही सम्बन्धी प्रचलित कानून बमोजिम हुनेछ।